हामी यो काम गर्नका लागि लगभग एक्लै भएको अवस्था भइदियो कि के भयो भन्दाखेरि चाहिँ हामीलाई अरूले धोका दिएको भए, अरूले नमानेको भए हामीलाई फरक पर्थेन, तर आफ्नै साथीभाइ सबैजना चुनाव भन्दै हिँड्न थाले, कोही उता गोर्खामा हिँड्न थाले, कोही डडेलधुरातिर हिँड्न थाले, कोही कता हिँड्न थाले। भनिसके पछाडि एक्लै रोएर एक्लै कराएर र सरकारले सेनै परिचालन गर्छु भनिसके पछाडि हामी एक्लैले अब कतिसम्म विरोध गर्ने, कहिलेसम्म लड्नु भनेर चाहिँ प्लान बी अन्तर्गत यदि चुनावै भइहाल्यो, यदि त्यस्तो अवस्था आयो भने पनि हामी चाहिँ किन तयार नहुने भनेर हामीले 165वटै स्थानमा हाम्रा उम्मेदवारहरू तयार गरिरहेका छौँ। र रूपन्देही क्षेत्र नम्बर 1मा हाम्रो लक्ष्मण बस्याल सर, 2मा म, क्षेत्र नम्बर 3मा हाम्रो धनबहादुर केसी सर, 4मा 5मा हाम्रो सबै क्षेत्र लगायत देशैभरिका क्षेत्रमा हाम्रा तयार छन्। र हाम्रो उम्मेदवार हामी एउटा नयाँ पार्टी त्यो बनाएर हिँड्न खोजेको होइन। हामीले अहिले भएका राष्ट्रिय स्वतन्त्र पार्टी, अनि यो हाम्रो उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टी, स्पेसल्ली हाम्रो रवि लामिछाने, कुलमान घिसिङ र हर्क साम्पाङसँग हाम्रो भोलि मिटिङ रहेको छ। उहाँहरूसँग पनि मिलेर हामीले सहकार्य गरेर सकिन्छ एकतै गरौँ, नसके पनि एउटा चुनावी तालमेल गरौँ भनेर भोलि पर्सि हाम्रो चाहिँ काठमाडौँमा चुनावी तालमेलका लागि चाहिँ भेला रहेको छ। तपाईँहरू सबैजना आइदिनु होला पनि भन्न चाहन्छौँ।